हेलो दर्शन, नमस्ते। म चाहिँ तपाईँहरूले नै चिनेको नचिनेको भाइ भतिजो जे भए पनि मेरो युट्युब च्यानल, हाम्रो युट्युब च्यानल मिलन्जु इन्टरटेनमेन्टबाट म हाउडे माइलो। यस्तो क्या सबै कुरा जान्यो, एउटा कुरा जान्दिनँ भने जस्तो यो मेरो त्यो चाहिँ आफैले राखेको नाम युट्युब च्यानलको आफैलाई बोल्नु आउँदैन क्या। मिलन्जु इन्टरटेनमेन्ट गाह्रो छ। अनि सन्चै हुनुहुन्छ होला। म चाहिँ उठेँ अनि नुहाइ धुवाइ गरेँ अनि के भन्छ त्यो भिडियो बनाउनुलाई बेडसेट मिलाएँ। भिडियो बनाउनुलाई त नत्र त अरू बेला त खाली बली यत्तिकै छोडिदिन्छु म बेड। यो चाहिँ मेरो बेड अलिअलि मिलाए जस्तो गरेको भिडियो बनाउनुलाई, नत्र त म खाली बली छोडिदिने हो। अनि के भन्छ उठेँ, नुहाइ धुवाइ गरेँ अनि ब्रस गरेँ। पहिला ब्रस गरेँ। यो कोलगेटको त्यो के हो, 2 मिनटसम्म दाँत माझ्यो भने चाहिँ जस्तै दाँत पनि सेतो न सेतो देखाइदिरहेको हुन्छ सर। 2-3 मिनटसम्म माझ्दा नि बिग्रेको दाँत जति नै माझ्यो भने त्यही नै रहेछ होइन। अनि आज चाहिँ म के, आज त त्यस्तो केही छैन खासै, त्यही अब सुरु गरिहाल्यो त्यति। अब युट्युबमा भिडियो चाहिँ हालिराखौँ न त भन्ने हिसाबले बनाएको हो। हिजो भिडियो हालेको थिएँ मेरो पहिलो भिडियो हेरेर चाहिँ मेरो छोरीले, बाबा तपाईँले त अनि मेरो छोरी नेपालमा छ नै भन्नु भएन त, मेरो त नामै लिनु भएन त भन्ने गुनासो गरिरहेको थिइन्। थेनालाई म धेरै धेरै माया सम्झना है थेना, ल नानी बाबाले सम्झेको छ धेरै धेरै। ज्ञानी हुनु, आमाले भनेको सुन्नु मान्नु है। अनि त्यही हो जिन्दगीमा। भ्लग बनाएको अरे केही बोल्नु जान्नु तान्नु छैन, केही देखाउनु छैन, त्यत्तिकै रुमभित्र घुम्यो हिँड्यो बोल्यो होइन। अब बाहिर जाउँ भने गर्मी न गर्मी छ क्या, गर्मीले एकैछिनमा भिजी गइन्छ। त्यही भएर भित्रै यसो घुम्यो, यस्तै त हो। एउटा मेरो साथी सुतिरहेको छ, हेर त, सिरानी सिरानी फाकेर यस्तै छ। यहाँ चाहिँ खाली छ, एउटा सुपरभाइजर बस्छ बाहिर, सुपरभाइजरहरू सबै बाहिर बस्नुपर्छ नि त, त्यही भएर बाहिर गएको छ। ठुलो सुपरभाइजर हो, एउटा साथी ड्युटी गएको छ, ओछ्यान पनि नमिलाइ। यस्तै हो मेरो पनि। आज भिडियो बनाउनु पर्ने हो भनेर मात्र मिलाएर राखेको मेरो बेड, नत्र त यस्तै हो। उता सुतिरहेको छ एकजना, नदेखा है नदेखा मलाई भन्दै थियो अघि रिसाएर त, हिजो पनि किन देखाइस् भन्दै गर्दैछ। एउटा दाइ ऊ नाइट ड्युटी गरेर आएर होला। मेरो भिडियो अघि त मेरो भिडियो हेर्नु हुँदैन, अहिले चाहिँ कुनै कसको भिडियो हेर्नु हुँदैछ, भिडियो हेर्दै सुत्नु हुँदैछ। यति नै हो। अब सुतिरहेको छ रुमभित्र बसेर ठुलो ठुलो हल्ला गर्नु पनि मिलेन, एकछिन बाहिर गएर यसो देखाए जस्तो गर्नु पर्यो। यो चाहिँ हाम्रो जुत्ता राख्ने, गर्मी महिनामा लास्टै गनाउँछ जुत्ता। यो चाहिँ हाम्रो यस्तो गनाउँछ कि। हेलो, म चाहिँ अब बाहिर आइसकेँ, भित्र रुममा कति हल्ला गर्नु भनेर बाहिर निस्केको। यस्तै छ, यो चाहिँ हाम्रो भित्रपट्टि पछाडिपट्टि हो। यहाँ एसीहरू यत्रो धेरै छ, एसीहरू, यो एसीहरू यस्तो कराउँछ यस्तो कराउँछ, घरिघरि त झ्याउ लाग्छ, घरिघरि त सङ्गीत जस्तो लाग्छ नि, कति मिठो सङ्गीत। यो चाहिँ हाम्रो लुगा सुकाउने ठाउँ हो। लुगा सुकाउने हल्लिनु पनि के साह्रो हल्लिन्छ, हात खुवाउने भिडियो यसो हिजो बनाएको भिडियो यसो हेरेको आफैलाई हाँस उठेर हल्लिएर हल्लिएर अनि भन्छ ब्याक म्युजिक हाल्नु नि, त्यो रिएक्सन साउन्डहरू हाल्नु। अब यहाँ मजाले भिडियो त बनाउनु आइरहेको छैन, मोबाइल त समात्नु जान्ने छैन, कहाँबाट त्यो रिएक्सनहरू हाल्नु आउनु। यो एसी कराएर सुनिरहेको पनि छैन होला अब म बोलेको, यो एसीको साउन्ड चाहिँ हटाउनु पर्छ होला। अनि दुःखको कुरा त्यही हो, दुःखको कुरा भनेको रिएक्सन साउन्ड हाल्नु आउँदैन, रिएक्सन भिडियो कसरी कताबाट साउन्डहरू ल्याउने थाहा छैन। आउँछ भने यसो कमेन्ट गरिदिनु कताबाट डाउनलोड गर्नुपर्छ के। अनि यो भिडियो एडिट गर्नु पनि म काइन मास्टरबाट गर्छु, खासै त्यो काइन मास्टर पनि चलाउनु जान्दैन आउँदैन, त्यही हो। अनि यो हिजो एउटा भिडियो हालेको भएन, रुमको भन्छ केटाहरूले भएन त्यो भिडियो कस्तो खालको बनाएको खिच्नै जानिनस् भन्छ। अब बल्ल बल्ल हात मिलाएर हात मिलाएर कार्ड पुऱ्याएर बल्ल बल्ल बनाएको भिडियो पनि त्यसो नभन्नु न हौ केटा हो यार। अलिकति त्यो दियो भने पो मलाई पनि ल ल राम्रो गर्दैछस्, यसरी गर्दै बिस्तारै हुन्छ भनेर यसो भन्यो भने मलाई पनि फेरि भिडियो बनाऊ बनाऊ लाग्छ क्या। अब एउटा भिडियो बनाएर हालेको त्यो नै भएन यताउति भन्छौ, तेरो एडिट अलिक त्यो भएन त्यसो भनेर चाहिँ कहाँ हो, मलाई जोसै चल्दै चल्दैन नि। बल्ल बल्ल जोस क्या। अहिले यो भिडियो बनाउँदा पनि उठेको अघि नै एक घन्टा जति मोबाइल पक्रेर ट्राई गर्दा गर्दा बल्ल बल्ल आँट पुऱ्याएर भिडियो बनाउन सुरु गरेको। सजिलो कहाँ हुँदो रहेछ यो पनि। अब ए यहाँ यता पछाडिपट्टि लुकेर बनायो, अहिले मान्छे आयो भने लाज लाग्न थालिहाल्छ, को रहेछ यो यस्तो भन्छ कि जस्तो लाग्छ क्या। त्यही भएर अलिक हिम्मत दिनु पर्यो क्या, कमेन्टमा गर्नु पर्यो, भिडियो सेयर गरिदिनु पर्यो, त्यही हो। उफ, बाहिर एकछिन निस्केको गर्मी हुन थाल्यो, अब के गर्नु, रुममा चाहिँ केटाहरू सुतिरहेछ, सालेहरूलाई ल फेरि यस्तै त छ बानी, निस्किहाल्छ क्या। केटाहरूलाई भनेको छिटो सुत छिटो सुत केटा हो। अब हौडे माइलाले भिडियो बनाउनु सुरु गरेपछि रुममा हल्ला हुन्छ है भनेको मुलाहरू रातभरि हल्ला गर्दै बसेको, अघि मात्र सुतेको होला। अनि रुममा बसेर हल्ला गर्नु पनि मिल्दैन, त्यही भएर बाहिर निस्केको गर्मी हुन थालेको। यस्तै यस्तै छ जिन्दगी। परदेशमा बसेर भिडियो बनाउनु टाइमै नमिल्ने रहेछ क्या। अब भिडियो बनायो, भिडियो बनाउँदा बनाउँदै अब खतरा पहिल्यैदेखि बनाइराखेको भए पो अलिकति आउँछ, यस्तो यस्तो बोल्नुपर्छ, छिटो भइहाल्छ। भर्खर बनाउनु सुरु गरेँ, के बोल्ने, कस्तो बोल्ने, कसरी बोल्ने थाहा नै नहुने क्या। अनि अलिकति भिडियो बनायो राख्यो, त्यस पछाडि यसो सम्झ्यो के बोल्ने अब के बोल्ने होला, अनि फेरि क्यामेरा खोल्यो अनि फेरि स्टार्ट गरेर बोल्यो। गाह्रो छ नि, गाह्रो। हाम्रो लुगा धुने मेसिन यहाँ तिनवटा, माथि तिनवटा, यस्तो छ।
सुरु सुरुमा आउँदाखेरि त मेसिनमा धोएको कपडा सफाइ हुँदैन भन्दै हातैले धोयो। कपडा धोएको पानी जानुभन्दा धेरै चाहिँ पसिनै जान्छ क्या, तातो न तातो पानी पनि, अनि गर्मी त्यस्तै। अहिले त सब मेसिनमा हाल्ने हो, सब कपडा मेसिनमै हालिदिने हो। फेरि कोही कोही त छन् जुत्ता, सक्स, कपडा, क्याप सबै मेसिनमा हालिदिइहाल्छन्। अल्छी लाग्छ नि त विदेशमा काम गर्ने, त्यही काम गरेर आयो हुन्छ, अल्छी लागिरहेको हुन्छ, जिउ पनि थाकिरहेको हुन्छ, गर्मीमा काम गरेर आइन्छ। अनि मेसिनमा अझै पनि धुन्छन्, कोही कोही त छन् हातैले धुन्छन्। हामी चाहिँ साह्रै अल्छी खालको मान्छे पऱ्यो क्या, त्यही भएर मेसिनमा मात्र हाल्नु मन लाग्छ। मेसिनमा हाल्यो 40-50 मिनट जति हालिदिइराख्यो। कहिले कहिले त मेसिनबाट निकाल्नु पनि अल्छी लाग्छ, एकैचोटि बिहान निकाल्यो, कहिले भुइँमा फ्याँकिदिरहेको हुन्छ, फेरि उठायो फेरि हाल्यो 1 मिनट, 1 मिनट होइन 1 रुपियाँको 25 मिनट हो हाल्यो। लुगा फ्याँकिदिने मान्छे चाहिँ साह्रै नराम्रो क्या, निकालेर अल्छी लाग्छ त्यतिकै भुइँमा फ्यात्तै फालिदिएर हुन्छ। बिहान उठेर आएर यसो हेरेर त बा मेसिनमै पो सुक्यो, कहिले मेसिनमै पनि सुकिरहेको हुन्छ कपडा, मेसिनमै पो सुक्यो कि भनेर यसो आयो भुइँमा फ्यात जा फेरि रुममा सरफले 1 दिरामले अनि हाल, बोल्नु पनि आउँदैन। कस्तो हुँदो रहेछ यो सिँढी चाहिँ। यतापट्टि चाहिँ म आएको थिइनँ रहेछ भनेर नि यत्रो साल भइसक्यो अहिलेसम्म कता घुम्नु निस्केकै छैन। Room duty room duty room duty. ए अनि भात खानु पनि जानुपर्छ घरिघरि त्यहाँबाट, घरिघरि भन्दा पनि डेली भात खायो। यस्तो छ। डाँडा छ नि यो, हामी भएकोतिर त डाँडा पनि पो छ त, यहाँबाट देखिँदैन। पहिला आउँदाखेरि यो डाँडा पुरै नाङ्गै थियो, अहिले उत्तालो पल्लोपट्टि चाहिँ रुखै रुख रोपेर रुखै रुख हरियो बनाएको रहेछ। यतापट्टि चाहिँ यस्तै रहेछ डाँडै। कसरी जुम गर्छ, जुम गर्नु पनि आउँदैन, त्यत्तिकै हो। थुन्दियो गर्मी छ। कतापट्टि हो मोबाइल पक्रिन पनि, मोबाइल पक्रिन पनि आउँदैन रहेछ, मार्छ ल ड्याङ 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 गर्दै हिँड्दाखेरि यस्तै छ। अब रुममा गएर एकछिन अलिकति बस्नुपर्छ। गर्मी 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 छ नि हौ गर्मी। ए ए ए कता कता हौडे मैला यता सुतेछ अहिले, हल्ला गरेर मार्छ केटाहरूले। सुतेको साथै सब सुतिसकेको छ, अब के गर्नु। अब म पनि आफ्नै बेडमा बस्ने हो, बोल्ने हो भन्दा पनि बोल्नु पनि हो, के बोल्नु खै, बोल्नु पनि के भन्ने भन्ने थाहा नै छैन। ल अब यति। मेरो भिडियो के कस्तो बन्दैछ यसो कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला है, यसो माया गरिदिनु यसो साथीभाइहरूलाई यसो ल हाम्रो गाउँठाउँको भाइले यसो केही गर्नु सिक्दैछ भनेर यसो सुनाइदिनु, सब्सक्राइब गर्नुलाई दिनु है। तपाईँहरूको दिन शुभ रहोस्। हस् त, धन्यवाद, नमस्ते मेरो भिडियो हेरिदिनु भएकोमा।